नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ अध्ययन सञ्जाल युट्युब च्यानलमा। आज हामी लोकसेवा तथा विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि एकदमै महत्त्वपूर्ण विषयवस्तु नेपालको संविधान अर्थात् नेपाल कन्स्टिट्युसनसँग केन्द्रित रहेर यो भिडियो सामग्री तयार पारेका छौँ। आजको भिडियोमा संविधानमा के के पढ्ने, कसरी पढ्ने, साथै यो संविधान त एकदमै लामो विषयवस्तु भएकाले विभिन्न सूत्रद्वारा कसरी छिटो याद गर्ने भन्ने लगायतका विषयवस्तुहरूलाई समावेश गरेर यो भिडियो मार्फत प्रस्तुत गरेका छौँ। हस्त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। सर्वप्रथम त संविधान भनेको के हो त, यही बारे थोरै बुझौँ। संविधान भनेको चाहिँ देशको शासन व्यवस्थाको खाका कोर्ने राजनीतिक तथा कानुनी दस्तावेज हो। संविधानले राज्य शक्तिको प्रयोग गर्ने विधि प्रक्रिया निर्धारण गर्ने गर्दछ। साथै संविधान सरकार र जनता बीचको सम्बन्ध पनि परिभाषित गर्ने एउटा दस्तावेज पनि मानिन्छ। व्यापक अर्थमा संविधानलाई कानुन सम्मत तथा असम्मत नियमहरूको सङ्गालोको रूपमा पनि लिने गरिन्छ। नेपालको संवैधानिक विकासक्रम हेर्दाखेरिमा विगतको 7 दशकमा 7वटा संविधानको अभ्यास भएको पाइन्छ। विश्वको संविधानको बारेमा थोरै चर्चा गरौँ। विश्वको पहिलो लिखित संविधान जारी गर्ने देश अमेरिका हो। उसले सन् 1787 सेप्टेम्बर 17 मा संविधान जारी गरेको थियो। विश्वको सानो र कठोर संविधान भनेर पनि अमेरिकाकै संविधानलाई चिनिन्छ। विश्वको लामो संविधान भनेर चाहिँ भारतको संविधानलाई चिनिन्छ, जसमा चाहिँ 22 भाग, 395 धारा र 8 अनुसूची रहेका छन्। लिखित संविधान नभएको देश भने बेलायत हो। त्यस्तै सार्क राष्ट्रमा भने चाहिँ भुटान हो। संविधान सभाबाट संविधान जारी गर्ने पहिलो राष्ट्र फ्रान्स हो। त्यस्तै नेपाल भने चाहिँ 44औं राष्ट्रमा पर्छ। 43औं राष्ट्र भने चाहिँ ट्युनिसिया हो। नेपालको संविधानको विकासक्रमका बारेमा थोरै चर्चा गरौँ। सर्वप्रथम पहिलो संविधान रहेको छ नेपाल सरकारको वैधानिक कानुन 2004 सालको, जसको जारी मिति भने 2004 माघ 13 मा भएको थियो, तर यो लागू हुन भने सकेको थिएन। यसमा भने 6 भाग, 68 धारा र 1 अनुसूची रहेका थिए। यो लागू नै नभएपछि संशोधन नै भएन। यो संविधान जारी गर्दा राजा भने त्रिभुवन थिए। यस्तै दोस्रो रहेको छ नेपालको अन्तरिम शासन विधान 2007 साल। यो भने 2007 चैत्र 29 गते जारी भएको थियो भने लागू पनि त्यही दिनैबाट भएको थियो। यसमा 7 भाग, 74 धारा र 4 परिच्छेद रहेका थिए। यसको संशोधन भने 6 पटक भएको थियो। यो संविधान जारी हुँदा राजा भने त्रिभुवन थिए। यस्तै तेस्रो रहेको छ नेपाल अधिराज्यको संविधान 2015। यो भने 2015 फागुन 1 गते जारी भएको थियो, लागू पनि सोही दिनबाटै भएको थियो। यो संविधानमा 10वटा भाग, 77वटा धारा थिए भने यसमा अनुसूची थिएन, तर भाग 9 मा भने 3वटा परिच्छेद लेखिएको थियो। त्यसैले अनुसूची नभएको संविधान भनेर पनि चिनिन्छ यसलाई। यो संशोधन भएन। यो संविधान जारी हुँदा राजा भने महेन्द्र थिए। त्यस्तै चौथो संविधान रहेको छ नेपालको संविधान 2019। यो भने 2019 साल पौष 1 गते जारी भएको थियो, लागू पनि सोही दिनबाटै भएको थियो। यसमा 20वटा भाग, 97 धारा र 6 अनुसूची रहेका छन्। यो संविधान 3 पटक संशोधन भएको थियो। यो संविधान लागू हुँदाखेरि राजा महेन्द्र नै थिए। त्यस्तै पाँचौँ संविधान रहेको छ नेपाल अधिराज्यको संविधान 2047। यो चाहिँ 2047 साल कार्तिक 23 गते जारी भएको थियो अनि लागू पनि सोही दिनबाटै भएको थियो। यो संविधानमा 23 भाग, 133 धारा र 3 अनुसूची रहेका थिए। यो संविधान भने संशोधन भएको थिएन। त्यस्तै यो संविधान जारी हुँदा राजा वीरेन्द्र थिए।
त्यस्तै छैटौँ संविधान रहेको छ नेपालको अन्तरिम संविधान 2063। यो जारी भने 63 साल माघ 1 गते भएको थियो, लागू पनि सोही दिनबाटै। यो संविधानमा 25 भाग 167 धारा र 4 अनुसूची थिए। यो संविधान 12 पटक संशोधन भएको थियो। यो संविधान जारी हुँदाखेरि राजा राजेन्द्र ज्ञानेन्द्र थिए। त्यस्तै सातौँ रहेको छ नेपालको संविधान। यो चाहिँ 2072 साल असोज 3 गते जारी भएर सोही दिनबाटै लागू भएको थियो। यो संविधानमा 35 भाग 308 धारा र 900 अनुसूची रहेका छन्। यो संविधान हालसम्म 2 पटक संशोधन भएको छ। नेपालको संविधान निर्माणका आधारहरू। विक्रमसम्म 2062 मङ्सिर 7 गतेको 12 बुँदे राजनीतिक सहमति। अर्को रहेको छ विक्रमसम्म 2062 साल चैत 24 गते भएको जनआन्दोलन दोस्रो। विक्रमसम्म 2063 साल वैशाख 11 गतेको पुनःस्थापित प्रतिनिधि सभा, साथै 2063 साल जेठ 4 गतेको प्रतिनिधि सभाको घोषणा, 2063 साल मङ्सिर 5 गतेको विस्तृत शान्ति सम्झौता नै यो संविधान निर्माणको मूल आधारहरू मानिने गरिन्छ। नेपालको संविधान 2072 को निर्माण प्रक्रिया। विक्रमसम्म 2072 साल जेठ 25 गते संविधानको अन्तर्वस्तुका सहमति गर्दै प्रमुख 4 दलबीच 16 बुँदे सहमति भएको थियो। त्यस्तै विक्रमसम्म 2072 साल भदौ 4 मा 7 प्रदेशको सीमाङ्कनमा दलहरूबीच सहमति भएको थियो। त्यस्तै विक्रमसम्म 2072 मा भदौ 30 गते नेपालको संविधान विधेयक संविधान सभाबाट 2/3 बहुमतले पारित भएको थियो, जसमा पक्षमा 507 र विपक्षमा 25, साथै प्रक्रियाभन्दा बाहिर 57 जना रहेका थिए। त्यस्तै विक्रमसम्म 2072 साल असोज 1 गते संविधानको प्रमाणीकरण भएको थियो। सोही दिन 537 जना सांसदले हस्ताक्षर पनि गरेका थिए। विक्रमसम्म 2072 असोज 3 अर्थात् सेप्टेम्बर 20 आइतबारका दिनबाट नेपालको संविधान जारी भएको थियो। नेपालको संविधान 2072 जारी गर्ने सुशील कोइराला गणतन्त्र नेपालको पाँचौँ अर्थात् 37औँ प्रधानमन्त्री हुन्। यो संविधानको वास्तविक नाम भने नेपालको संविधान मात्र रहेको छ। विक्रमसम्म 2072 असोज 3 गते आइतबारका दिनदेखि लागू भएको नेपालको नयाँ संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। नेपालको संविधान 2072 को प्रमुख विशेषताहरू: सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, संविधान सभाले जारी गरेको संविधान, 7 प्रदेशसहितको सङ्घीय संरचना, सङ्घ प्रदेश र स्थानीय तहसहितको राज्य व्यवस्था, सार्वभौम सत्ता तथा राजकीय सत्ता जनतामा निहित रहने, जनताका मौलिक हक सम्बन्धी स्पष्ट व्यवस्था, प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन व्यवस्था, नागरिक स्वतन्त्रताका निश्चितता, मानवाधिकारको प्रत्याभूति, बालिक अधिकार, 31वटा मौलिक हकहरूको व्यवस्था, 4वटा नागरिकका कर्तव्यहरूको निर्धारण गरिएको, नागरिकका लागि 4 किसिमका नागरिकताहरू प्रदान गरिने, पूर्ण प्रेस स्वतन्त्रता, कानुनी राज्यको प्रत्याभूति, सङ्घीय र प्रदेश सभाबाट निर्वाचित संवैधानिक राष्ट्रपतिको व्यवस्था, मिश्रित निर्वाचन प्रणाली, आवधिक निर्वाचन, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, हरेक वर्षको ज्येष्ठ 15 गते सङ्घीय संसदबाट बजेट पास गर्नुपर्ने संवैधानिक व्यवस्था, 13वटा संवैधानिक अङ्गहरूको व्यवस्था, राज्यका 13वटा नीतिहरूको व्यवस्था, साथै राज्यको 4वटा निर्देशक सिद्धान्तहरूको व्यवस्था रहेको छ। संविधान नेपालको संविधान 2072 को पहिलो संशोधन, व्यवस्थापिका संसदको 2072 माघ 9 गतेको बैठकले नेपालको संविधानको पहिलो संशोधन प्रस्ताव पारित गरेको थियो। राष्ट्रपतिबाट 2072 फागुन 16 गते प्रमाणीकरण भएको थियो। पहिलो संशोधनमा धारा 42 मा रहेको सामाजिक न्यायको हक, धारा 84 र 286मा रहेको निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी व्यवस्था परिमार्जन गरेको थियो। संशोधन हुँदा राष्ट्रपति भने विद्यादेवी भण्डारी थिइन्, त्यस्तै प्रधानमन्त्री भने केपी शर्मा ओली थिए। त्यस्तै संविधान सभाको दोस्रो संशोधन भने विधेयक संशोधन विधेयक प्रस्तुत भने 2077 साल जेठ 18 गते भएको थियो। त्यस्तै दोस्रो संविधान संशोधन राष्ट्रिय सभाबाट पारित भने 2077 साल असार 4 गते भएको थियो। दोस्रो संविधान सभा नेपाल राजपत्रमा भने 2077 साल असार 4 गते प्रस्तुत भएको थियो। त्यस्तै नेपाल सरकारद्वारा नयाँ नक्सा जारी गर्ने घोषणा भने 2077 साल जेठ 5 गते भएको थियो। नेपाल सरकारद्वारा नयाँ नक्सा जारी भने 2077 साल जेठ 7 गते भएको थियो। नयाँ नक्सा जारी गर्ने भने चाहिँ पद्मा अर्याल हुन्, उनी भूमि तथा व्यवस्था मन्त्री थिए। संशोधन हुँदा राष्ट्रपति विद्यादेवी भण्डारी साथै प्रधानमन्त्री भने केपी शर्मा ओली नै थिए। त्यस्तै दोस्रो संशोधन संविधान संशोधन जानकारीका लागि नेपाल राजपत्रमा प्रस्तुत 2077 जेठ 18 गते, प्रतिनिधि सभाबाट पारित 2077 जेठ 31 गते, जसमा भने 258 मत पक्षमा आएको थियो। दोस्रो संविधान संशोधन विधेयक प्रमाणीकरण गर्ने विद्यादेवी भण्डारी 2077 साल असार 4 गते। त्यस्तै दोस्रो संविधान सभाको संशोधन भएको विषय भने चाहिँ अनुसूची 3 मा रहेको नेपालको निशान छापमा रहेको थियो। अब भने नेपालको संविधानमा रहेको 35वटा भागहरू सूत्रसहित सम्झिन सक्ने विभिन्न तरिकाहरूको बारेमा छलफल गर्न गइरहेको छौँ। पहिलो भाग 1 को सूत्र रहेको छ प्राणमयी रारा र राष्ट्रपति, जसमा 1 देखि 6 भाग रहेका छन्, जसमा भाग 1 मा प्राबाट प्रारम्भिक, 2 मा 9बाट नागरिकता, 3 मा मैबाट मौलिक हक र कर्तव्य, भाग 4 मा राबाट राज्यका निर्देशक नीति तथा दायित्व, त्यस्तै भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, त्यस्तै भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपति, यसरी पढ्न सकिन्छ। त्यस्तै भाग 2 को लागि सूत्र भने सङ्घीय न्याय र महान्याय, प्रदेश र स्थानीय तह गरेर भाग 7 देखि भाग 20 सम्म यो सूत्रद्वारा पढ्न सकिन्छ। यसमा पनि विभिन्न पार्टमा विभाजन गरिएको छ। सङ्घीय भनेर भाग 7 देखि भाग 10 सम्म छुट्याइएको छ। त्यस्तै भाग 7 मा भने सङ्घीय कार्यपालिका, 8 मा भने सङ्घीय व्यवस्थापिका, 9 मा भने सङ्घीय व्यवस्थापन कार्यविधि, त्यस्तै 10 मा भने आर्थिक कार्यपालिका भनेर छुट्याइएको छ। यी सबै भागमा सङ्घीय भन्ने शब्द उच्चारण भएको छ। त्यस्तै दोस्रोमा न्याय र अन्याय भनेर भाग 11 देखि भाग 12 सम्म उल्लेख गरिएको छ, जसमा चाहिँ भाग 11 मा न्यायपालिका, भाग 12 मा महान्यायाधिवक्ता भनेर न्याय भनेको न्यायपालिका, महान्याय भनेको महान्यायाधिवक्ता भनेर भाग 11 बारे उल्लेख गरिन्छ। त्यस्तै अर्कोमा भने प्रदेश भनेर भाग 13 देखि 16 सम्म उल्लेख गरिएको छ, जसमा चाहिँ सम्पूर्णमा प्रदेश भन्ने शब्द इङ्गित हुन्छ। भाग 13 मा प्रदेश कार्यपालिका, भाग 14 मा प्रदेश व्यवस्थापिका, भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि, भाग 16 मा प्रदेश आर्थिक कार्यपालिका रहनेछ। त्यस्तै अर्कोमा भने सङ्घीय भनेर भाग 17 देखि 19 सम्ममा सम्झन सकिन्छ। भाग 17 मा स्थानीय कार्यपालिका, भाग 18 मा स्थानीय व्यवस्थापिका, भाग 19 मा स्थानीय आर्थिक कार्यपालिका। त्यस्तै अर्को पाठमा भने सङ्घ, प्रदेश र स्थानीय तहबीच अन्तर्सम्बन्ध भनेर भाग 20 मा सङ्घ, प्रदेश र स्थानीय तहबीच अन्तर्सम्बन्ध भनेर पढ्न याद गर्न सकिन्छ। त्यस्तै अर्को तेस्रो सूत्र रहेको छ अम्लो निमा प्राह भनेर भाग 21 देखि भाग 27 सम्म याद गर्न सकिन्छ, जसमा भाग 21 मा अबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भाग 22 मा मबाट महालेखा परीक्षक, भाग 23 मा लोबाट लोकसेवा आयोग, भाग 24 मा निबाट निर्वाचन आयोग, भाग 25 मा माबाट राष्ट्रिय मानव अधिकार आयोग, भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, यो भने प्राबाट रहेको छ। त्यस्तै भाग 27 मा अबाट अन्य आयोग रहनेछ। अन्य आयोगमा चाहिँ विभिन्न महिला आयोग, दलित आयोगहरू गरेर 7वटा आयोग रहनेछन्, जुन निकै महत्त्वपूर्ण रहनेछ। त्यस्तै चौथो सूत्रमा चाहिँ रारा संस विष पस्स भनेर भाग 28 देखि भाग 35 सम्म याद गर्न सकिन्छ, जसमा भाग 28 मा राबाट राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, भाग 29 मा राबाटै राजनीतिक दल सम्बन्धी व्यवस्था, भाग 30 मा सबाट सङ्कटकालीन अधिकार सम्बन्धी व्यवस्था, भाग 31 मा सबबाटै संविधान संशोधन, भाग 32 मा बीबाट विविध, त्यस्तै भाग 33 मा सबाट सङ्क्रमणकालीन सम्बन्धी व्यवस्था, त्यस्तै भाग 34 मा पबाट परिभाषा र व्यवस्था भनेर पढ्न सकिन्छ। त्यस्तै भाग 35 मा भने समबाट संक्षिप्त नाम, प्रारम्भ र खोजी भनेर याद गर्न सकिन्छ। संविधानका 35वटै भागहरू कसरी याद गर्ने भन्ने हामीले सूत्रसहित अगाडि हेरिहाल्यौँ। अब भने विभिन्न धाराहरू सूत्रसहित कसरी याद गर्ने, साथै विभिन्न प्रतिस्पर्धात्मक परीक्षाका लागि कुन धारा कति महत्त्वपूर्ण छ, त्यसमा के के पढ्ने भन्ने विषयवस्तुमा चाहिँ अब हामी छलफल गरौँ। सर्वप्रथम भाग 1 मा रहेका धाराहरू 1 देखि 9 सम्म रहेका छन्, जसको सूत्र भने संविधान सारा नेपाल राष्ट्रिय राष्ट्र सरारा भनेर रहेको छ, जुन चाहिँ धारा 1 मा संविधानबाट संविधान मूल कानुन, धारा 2 मा साबाट सार्वभौम सत्ता र राजकीय सत्ता, धारा 3 मा राबाट राष्ट्र, धारा 4 मा नेबाट नेपालबाट नेपाल राष्ट्र, धारा 5 मा राष्ट्रिय राष्ट्रिय हित, धारा 6 मा राष्ट्रबाट राष्ट्रभाषा, त्यस्तै धारा 7 मा सबाट सरकारी कामकाजको भाषा, धारा 8 मा राबाट राष्ट्रिय झन्डा, त्यस्तै धारा 9 मा भने राबाट राष्ट्रिय गान भनेर चाहिँ यो सूत्रद्वारा छिटो सम्झिन सकिन्छ। त्यस्तै भाग 2 मा भने चाहिँ नागरिकता भनेर उल्लेख गरिएको छ। यसको सूत्र भनेको चाहिँ नाने बना गैनौ भनेर याद गर्न सकिन्छ। यसमा चाहिँ धारा 10 देखि धारा 15 सम्म रहेका छन्, जसमा धारा 10 नागरिकताबाट वञ्चित नगरिने, धारा 11 नेपाली नागरिक ठहर्ने, धारा 12 वंशीय तथा लैङ्गिक पहिचान सहितको नागरिकता, धारा 13 नागरिकता प्राप्ति, पुनःप्राप्ति र समाप्ति, धारा 14 गैर आवासीय नागरिकता प्राप्त गर्न सकिने, धारा 15 नागरिकता नेपाली नागरिकता सम्बन्धी अन्य व्यवस्था भनेर उल्लेख गरिएको छ। साथै नागरिकता सम्बन्धी नै अर्को एउटा इम्पोर्टेन्ट विषय भनेको चाहिँ हाल नेपालमा भनेको चाहिँ नागरिकता चाहिँ चार किसिमले दिने गरिन्छ। वंशजको आधारमा, जसमा चाहिँ बुवा आमा नेपालकै नागरिक हुन्छन्। अङ्गीकृत नागरिकता भनेको चाहिँ कि त यहाँको पुरुषले बाहिर देशको महिला बिहे गरेर ल्यायो भने उसलाई अङ्गीकृत नागरिकता दिन्छ, अर्थात् बाहिरको नागरिकसँग यहाँको नागरिकले महिलाले विवाह गरेर नेपालमै बसिन् भने चाहिँ त्यो पुरुषलाई अङ्गीकृत नागरिकता दिने व्यवस्था रहेको छ। त्यस्तै गैर आवासीय नेपाली नागरिकता भनेर चाहिँ नेपालका नागरिक पहिलाका नागरिकले चाहिँ विदेशमा गएर उहाँको नागरिकता लिएको छ भने चाहिँ त्यहाँ गैर आवासीय नागरिकता दिने व्यवस्था रहेको छ। त्यस्तै सम्मानार्थ नागरिकता भनेर चाहिँ नेपालमा विदेशी नागरिकले नेपालका लागि उल्लेखनीय काम गरेका आधारमा उनीहरूलाई नेपाल सरकारले दिने नागरिकतालाई नै सम्मानार्थ नागरिकता भनिन्छ। सम्मानार्थ नागरिकता चाहिँ हालसम्म नेपालले 5वटा चाहिँ घोषणा गरेको छ, तर पाएकै भनेको चाहिँ 4वटा मात्रै रहेको छ अहिलेको तथ्याङ्क अनुसार।
जसमा सर्वप्रथम एडमन्ड हिलारीलाई सन् 1953मा दिएको थियो, उनी न्युजिल्यान्डका नागरिक थिए। त्यस्तै टोनी हिगनलाई भने सन् 1975मा दिएको थियो, उनी स्विजरल्यान्डका नागरिक थिए। त्यस्तै एलिजाबेथ हलीलाई अमेरिकाका नागरिकलाई चाहिँ घोषणा गरेको तर हालसम्म नदिएको भन्ने छ। त्यस्तै कोलिन स्मिथ अर्थात् पुतली बाजे भनेर पनि चिनिन्छन्, उनलाई चाहिँ सन् 2019मा दिएको हो, उनी बेलायतका नागरिक हुन्। त्यस्तै अर्का नागरिक भने उङ हङ्गिललाई चाहिँ दिने घोषणा गरिएको थियो 2019मा, तर हालसम्म पाएका छैनन्। उनी दक्षिण कोरियाका नागरिक हुन्। त्यस्तै अब एकदमै महत्त्वपूर्ण र बारम्बार प्रश्नहरू सोधिरहने मौलिक हक र कर्तव्यको कसरी पढ्ने र के के महत्त्वपूर्ण छ भन्ने बारे पढौँ। सर्वप्रथम त यो पढ्ने सूत्रहरू हेरौँ। सूत्र भनेको 16देखि 19, मौलिक हक भनेको चाहिँ 31वटा रहेका छन्, 16देखि 46सम्म। 16देखि 19सम्म अगाडिको अक्षरले नै पढ्न सकिन्छ, सम्मान, स्वतन्त्र, समान र सञ्चार भनेर, जसमा 16देखि 19सम्म रहेको छ। त्यस्तै 20देखि 29सम्म 20 वर्षे बालकलाई न्यायाधीशले अपराधी बनेर यातना दिन्छ, यहाँबाट तिनवटा गर्न सकियो। त्यस्तै नजरबन्द गराउँछ, छुन सम्मत नदिई सम्पत्ति आफूले लग्दछ, धार्मिक क्षेत्रमा घुमाउँछ, सूचना गोप्य राख्दछ र शोषण गर्दछ भनेर चाहिँ यो सूत्र पढ्न सकिन्छ। त्यस्तै अर्को पाठमा भने 30देखि 39सम्म स्वस्थ वातावरण भएकाले मैले उच्च शिक्षा हासिल गरेँ, भाषा संस्कृति विषय पढी रोजगार पाई, श्रम गरी स्वस्थ खाद्य पाउँछु, आवास बनाउँछु, महिलासँग विवाह गर्छु र बालबालिका जन्माउँछु भनेर चाहिँ पढ्न सकिन्छ। यो हरेक अन्डरलाइन शब्दबाट चाहिँ त्यो धाराहरू बन्ने गर्दछ, जुन अहिले पछाडि पनि डिस्कस गरिन्छ। त्यस्तै 40देखि 46सम्म भने चाहिँ 40 वर्षे दलित ज्येष्ठ नागरिक ज्येष्ठ थिए, उनले सामाजिक न्याय, सामाजिक सुरक्षा, उपभोक्ताको हक पाएका थिएनन् र उनलाई देश निकाला गर्न लागेकाले हामीले संवैधानिक उपचार खोज्यौँ भनेर 40देखि 46सम्मका धाराहरू पढ्न सकिन्छ। त्यस्तै अझै अर्को एउटा यसलाई छोटो रूपमा छोटो सूत्र चाहिँ कुन रहेको छ भने 16देखि 19 त्यही नै भयो, सम्मान, स्वतन्त्र, समान, सञ्चार। 20देखि 29सम्म 20 न्यायाधीश, अपराधी, यातना, नजरबन्द, छुन, सम्पत्ति, धार्मिक सूचना, गोप्य शासन भनेर अगाडि अगाडिको लेटर इन्क्लुड गरेर पढ्न सकिन्छ। 30देखि 39सम्म पनि त्यही छ, अगाडि अगाडिका लेटर सबै छन्। त्यस्तै 40देखि 46सम्म पनि त्यही नै छ। त्यस्तै अब अर्को एउटा सूत्र भने चाहिँ यस्तो रहेको छ, जुनमा चाहिँ जस्तै 16 भनेपछि हामीले त्यसको राइम्स मिलाउन जस्तो 16 कोर भनेर सम्झिन सकिन्छ, जसले गर्दा चाहिँ हामीलाई एक्जाममा चाहिँ यो मौलिक हक चाहिँ कुन धारामा रहेको छ भनेर सोद्धाखेरि हामीलाई फ्याट्ट नम्बर थाहा नहुन सक्दाखेरि 16 भन्ने बित्तिकै कोर भनेर सम्झ्यो भने चाहिँ सजिलो हुन्छ। त्यही भएर चाहिँ यो सूत्र चाहिँ त्यसरी बनाइएको छ। जस्तै 16का लागि 16मा 16 भन्ने बित्तिकै सम्मानपूर्वक बाँच्न पाउने भाग्य कोर भनेपछि सम्मानबाट हामीले अब बन्ने भयो, सम्मानपूर्वक बाँच्न पाउनुपर्ने हक भनेर भयो। त्यस्तै 17मा 17 भनेपछि अलपत्र बनाइएको छ लास्टमा, स्वतन्त्र भइस् भने हुन्छ सलपत्र भनेको छ। त्यसरी 17लाई हामीले स्वतन्त्रताको हक भन्छ। त्यस्तै 18 समानताको जुगा बटार भनेर समानताको हक भनेर पढ्न सकिन्छ। 19 भनेको सञ्चारलाई झुन्याइस भनिन्छ, त्यस्तै यसलाई चाहिँ सञ्चारको हक छ। 20मा न्यायाधीशलाई गरे किस भनेर चाहिँ 20 धारामा चाहिँ न्याय सम्बन्धी हक भनेर पढ्न सकिन्छ। त्यस्तै 21 धारालाई चाहिँ अपराधीको छोरीलाई भुँडी बोकाइस भन्ने सूत्रमा पढियो भने अपराध पीडितको हक भनेर रहेको छ यसमा। त्यस्तै 22को लागि 22 भुँडी बोकाउँदा यातना पाइस भनेर राइम मिलाउन सकिन्छ, जसमा चाहिँ यातना विरुद्धको हक रहेको छ। त्यस्तै 23 निवारक वजन नजरबन्द भएको केटीलाई किन पहिला ल्याइस, अब 24 वर्षसम्म अछुत हुने भइस् भनेर चाहिँ 23 र 24को सँगै पढ्न सकिन्छ, जसमा चाहिँ 23मा निवारक नजरबन्दको हक रहेको छ भने 24मा भनेको अछुत, अर्थात् अछुत भनेको छुवाछुत जस्तै हो, त्यसैले 24मा छुवाछुत र भेदभाव सम्बन्धी हक भनेर पढ्न सकिन्छ। त्यस्तै 25 चाहिँ ससुरालीको सम्पत्ति गुम्बेलाउन साह्रै खप्पिसे भनेर चाहिँ अब सम्पत्ति भनेर सम्पत्तिको हक भनेर पढ्छ 25मा। त्यस्तै 26मा तेरो बुढी धर्मकर्म गर्न साह्रै खप्पिसे भनेर अब धर्मकर्म भनेपछि 26मा धर्मकर्म सम्बन्धी धार्मिक स्वतन्त्रताको हक रहेको छ। त्यस्तै 27मा हामीले सूत्र भने 27 तेरो बुढी पहिला गएको सूचना कसलाई बताइस भनेर भन्न सकिन्छ। अब 27मा रहेको छ सूचनाको हक। त्यस्तै 28मा भनेको कृष्णजीको 1600 गोपिनीलाई तैँले पटाइस सूत्रमा अब गोपिनी भनेर गोपनीयताको हक भनेर सम्झिन सजिलो हुन्छ। त्यस्तै 29 भने 1600 गोपिनीको शोषण भएको मात्रै सुन्तिस, 29 सुन्तिस भनेपछि शोषण भनेपछि शोषण विरुद्धको हक भनेर 29मा रहेको छ। त्यस्तै 30मा भने स्वच्छ वातावरणमा 31 चोटि शिक्षालाई भेटिस भनेर सूत्र बनाइयो भने 30मा स्वच्छ वातावरणको हक, 31मा भने शिक्षा सम्बन्धी हक भनेर याद गर्न सकिन्छ। त्यस्तै 32वटा दाँत ठोकिएर स्वर अर्थात् भाषा बन्छ भने हामीलाई युनिभर्सललाई थाहा छँदैछ। त्यही भएर धारा 32मा भने चाहिँ भाषा र संस्कृतिको हक भनेर याद गर्न सकिन्छ। त्यस्तै अब 33देखि 39सम्म भने चाहिँ एउटा कोटेसन जस्तो बनाइएको छ, जसमा चाहिँ 33 वर्ष पनि पुग्यो अझै रोजगारी पाइएको छैन, अर्को साल त 34 पुगिन्छ, श्रमको खोजीमा कतार जानुपर्छ कि भन्ने सोचेको छु, 35 पुगेपछि विदेश जान स्वास्थ्य जाँच गर्नु छु, विदेशमा 36 केजी चामलको खाना अर्थात् खाद्यान्न खाँदै 37वटा घर अर्थात् आवास बनाएर काम गरेर 38जना महिलासँग विवाह गरेर 39जना बालबालिका जन्माएर घर फर्कन्छु भनेर एउटा सूत्र बनाइन्छ, जसमा चाहिँ 33 वर्षको भनेपछि रोजगारी भइहाल्यो, 34 भनेपछि रोजगारीको हक भयो, 34 भनेपछि श्रम गर्छु भनेपछि श्रमको हक भयो, 35 पुगेपछि स्वास्थ्य जाँच गर्छु भनेपछि स्वास्थ्य सम्बन्धी हक भइगयो, 36 केजी चामल अर्थात् खाद्यान्न खान्छु भनेपछि 36मा खाद्य सम्बन्धी हक भइगयो, 27मा घर बनाउँछु भन्ने बित्तिकै आवासको हक भइगयो, त्यस्तै 38मा महिलासँग विवाह गर्छु भनेपछि महिलाको हक भइगयो, 39मा बालबालिका जन्माएर मात्रै फर्किन्छु भनेपछि बालबालिकासम्मको हक भनेर 39मा पर्दछ। त्यस्तै 40देखि 46सम्मको लागि पनि अर्को एउटा सूत्र रहेको छ। 40 दलितलाई चाहिँ पालिस, तर 41 ज्येष्ठ नागरिकलाई चाहिँ लगेर वृद्धाश्रममा फालिस। त्यस्तै 42जना न्यायाधीशले 43जना सुरक्षाकर्मीलाई 44 पटक उपभोग गरेकोमा 2045 सालतिर देश निकालाको सजाय सुनाइयो 46जना सबैलाई भनेर उल्लेख गरिन्छ, जसमा चाहिँ 40 दलित भनेपछि दलितको हक भइगयो, 41जना ज्येष्ठ नागरिकलाई फालिस भन्ने बित्तिकै ज्येष्ठ नागरिकको हक भइगयो। त्यस्तै 42 न्यायाधीश भनेपछि सामाजिक न्यायको हक भनिन्छ। त्यस्तै 43जना सुरक्षाकर्मी भनेपछि सामाजिक सुरक्षाको हक भइगयो 43मा, 44 भनेको उपभोग गरेकोमा भनेपछि उपभोक्ताको हक भइगयो, 45 सालमा भनेपछि देश निकाला भनेपछि 45 भनेपछि देश निकाला विरुद्धको हक भइहाल्यो। त्यसपछि 46 भनेपछि संवैधानिक उपचारको हक भनेर 46मा भइगयो। अनि अरू पनि 47 र 48 पनि यसमै रहेका छन्, जुनमा चाहिँ 47 भनेको मौलिक हकको कार्यान्वयन रहेको छ, 48 भनेको चाहिँ नागरिकको कर्तव्य रहेको छ। नागरिकको कर्तव्य भने धारा 48मा रहेको छ। यो पनि एकदमै महत्त्वपूर्ण मानिन्छ। मुख्य गरेर वस्तुगत भन्दा पनि विषयगत प्रश्नोत्तर लेख्नमा लागि चाहिँ नागरिकका कर्तव्यहरू चाहिँ चारवटा रहेका छन्, जसमा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, दोस्रो भने संविधान र कानुनको पालना गर्नु, तेस्रो राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, त्यस्तै चौथो भने सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु रहेको छ। अब यसरी हेर्दाखेरि चाहिँ जम्मा चाहिँ मौलिक हकहरू चाहिँ 31वटा रहेका छन्। थप गरिएका मौलिक हक भनेको चाहिँ 10वटा रहेका छन्, तर एक्चुअलमा चाहिँ 7वटा मात्रै हुन्। 3वटा चाहिँ भनेको पहिलेकालाई नै परिमार्जन गरिएको हुन्, कुन कुन रहेका छन् भनेर चाहिँ यहाँ इन्क्लुड गरिएका छन्। त्यस्तै भाग 4मा भने राज्यका नीति निर्देशक तथा दायित्व भनेर भाग 4मा उल्लेख गरिएको छ, जसको सूत्र भनेको चाहिँ मानिरा राप र अ अ भनेर चाहिँ धारा 49 देखि 60 सम्म याद गर्न सकिन्छ, जसमा चाहिँ धारा 50मा एकदमै महत्त्वपूर्ण रहेको छ निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त भनेर चाहिँ, जसमा चाहिँ 4वटा रहेका छन्। त्यस्तै धारा 51मा भने चाहिँ राज्यका नीतिहरू भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ राज्यका नीतिहरू भनेको 13वटा रहेका छन्। जुन नीतिहरूका सम्झने सूत्र भने चाहिँ रारा एसिएमा विपना श्रम गर सानो पर्यटनको अन्तर्राष्ट्रियकरण गर्न भनेर उल्लेख गरिएको छ। यसरी चाहिँ 13वटा खण्ड गर्न सकिन्छ। राबाट राष्ट्रिय एकता तथा र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, अर्को राबाट राजनीतिक र शासन व्यवस्था सम्बन्धी नीति, साबाट सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अबाट अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति। एसइए भनेपछि चाहिँ एसबाट सामाजिक भने सोसियल भएको, ईबाट आर्थिक इकोनोमिक भइहाल्यो, एबाट भनेको चाहिँ कृषि अर्थात् एग्रिकल्चर र भूमि सुधार सम्बन्धी नीति, बीबाट विकास सम्बन्धी नीति, प्राबाट प्राकृतिक साधन स्रोतको संरक्षण सम्वर्धन र उपभोग सम्बन्धी नीति, त्यस्तै अर्को भनेको चाहिँ नाबाट नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति, श्रमबाट चाहिँ श्रम र रोजगार सम्बन्धी नीति, र सबाट समानुपातिक र न्याय र समावेशीकरण सम्बन्धी नीति, न्यायबाट न्याय र दण्ड सम्बन्धी नीति, त्यस्तै पर्यटन भनेको पर्यटन सम्बन्धी नीति भयो, अन्तर्राष्ट्रिय भने चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति भनेर चाहिँ यसरी राज्यका 13 सिद्धान्तहरू याद गर्न सकिन्छ। यो चाहिँ विषयगत प्रश्नोत्तरका लागि एकदमै महत्त्वपूर्ण मानिन्छ। त्यस्तै भाग 4मा भनेको राज्यको नीति निर्देश तथा दायित्व भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ विभिन्न धारा राज्यको दायित्व 52मा उल्लेख गरिएको छ, त्यस्तै 53, 54। त्यस्तै भाग 5 भने राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडसँग सम्बन्धित रहेको छ, जसको सूत्र भने चाहिँ रारा अ रारा भनेर चाहिँ धारा 56देखि 60सम्म याद गर्न सकिन्छ। यसमा चाहिँ धारा 56मा राज्यको संरचना, 57मा राज्य शक्तिको बाँडफाँड, त्यस्तै अर्को महत्त्वपूर्ण भने धारा 58मा अभिष्ट अधिकार भन्ने रहेको छ। अभिष्ट अधिकार भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको विभिन्न अधिकारका सूची अर्थात् उनीहरूको साझा अधिकारका सूचीहरूमा नरहेका विषयवस्तुहरू भने चाहिँ त्यसको अधिकार भनेको चाहिँ सँगसँग रहनेछ भन्ने कुरालाई उल्लेख गरिएको छ। यस्तै 59, 60 यस्तै रहेका छन्। त्यस्तै भाग 6मा भने राष्ट्रपति र उपराष्ट्रपति भनेर उल्लेख गरिएको छ, जसको सूत्र भने चाहिँ सबै अगाडिका लेटरदेखि लेखेर गरिएको छ, जसमा चाहिँ भाग धारा 61देखि 73सम्म धारा रहेका छन्। यसको भने चाहिँ धारा 63मा चाहिँ जस्तै राष्ट्रपतिको पदावधि भन्ने चाहिँ 5 वर्ष रहनेछ। यस्तै भाग 6मा त्यही राष्ट्रपति र उपराष्ट्रपतिकै धारा 67देखि 73सम्म उल्लेख गरिएको छ, जुन हेर्न सक्नुहुनेछ। यस्तै भाग 7मा भने सङ्घीय कार्यपालिका भनेर उल्लेख गरिएको छ। यसको सूत्र भने चाहिँ साकाम प्रधान सङ्घीय प्रम पारिश्रमिक शपथ राने भनेर चाहिँ धारा 74देखि धारा 82सम्म पढ्न सकिन्छ। यसमा चाहिँ अर्को इम्पोर्टेन्ट भनेको चाहिँ धारा 76मा मन्त्री परिषदको गठन भनेर छ। यस्तै अरू भनेका धाराहरू हेर्न सक्नुहुनेछ। त्यस्तै भाग 8 भने सङ्घीय व्यवस्थापिका भनेर उल्लेख गरिएको छ। यसको विभिन्न धाराहरू भने चाहिँ 83देखि 108सम्म रहेका छन्। यसको सम्झने सूत्र भनेको सङ्घीय व्यवस्थापिका, प्रतिनिधि सभाको गठन र राष्ट्रिय सभाको गठन भनेर सम्झन सकिन्छ। त्यस्तै धारा 83मा भने सङ्घीय व्यवस्थापिका रहेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा नामक दुई सदन सहितको एक सङ्घीय व्यवस्थापिका हुनेछ, जसलाई चाहिँ सङ्घीय संसद पनि भनिनेछ। सङ्घीय संसदको बाँडफाँड भने चाहिँ सङ्घीय संसदकोमा चाहिँ 334 जना सदस्य रहनेछन्, जसमा प्रतिनिधि सभातर्फ 275 जना भने राष्ट्रिय सभाबाट तर्फ 59 जना रहनेछन्। र प्रतिनिधि सभाको 275 जना मध्ये चाहिँ प्रत्यक्ष निर्वाचित भने 165 हुन्छ भने समानुपातिक भने चाहिँ 110 जना हुनेछन् र दुईजनाको दुईटा टोटल गरेर चाहिँ 275 रहनेछन्। त्यस्तै राष्ट्रिय सभामा चाहिँ 59 जना मध्ये चाहिँ प्रत्येक प्रदेशबाट 8 जना रहनेछन् भनेपछि अनि 3 जना चाहिँ राष्ट्रपतिबाट मनोनित हुनेछन्। यसरी चाहिँ राष्ट्रिय सभामा 59 जना सांसद रहनेछन्।
त्यस्तै यसमा प्रतिनिधि सभाको कार्यकाल भनेर धारा 85 मा रहेको छ, जुन चाहिँ 5 वर्ष रहनेछ। त्यस्तै अन्य धाराहरू यहाँ उल्लेख भएका छन्। त्यस्तै अरू यस्तै छन्। त्यस्तै अर्को महत्त्वपूर्ण धारा भनेको चाहिँ धारा 100 रहेको छ, जसमा चाहिँ विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था भनेको छ। यो चाहिँ भनेको चाहिँ प्रधानमन्त्रीले संसदमा आफूले चाहेको बखतमा चाहिँ विश्वासको मत लिने भन्ने कुरा रहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण विषय भने चाहिँ धारा 101 मा रहेको छ, जुन चाहिँ महाअभियोग हो। यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभाका तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछ। त्यस्तो प्रस्ताव सङ्घीय संसदको दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा निज पदबाट मुक्त हुनेछन् भनेर उल्लेख गरिएको छ। जसमा चाहिँ महाअभियोग लाग्ने पदहरू चाहिँ विभिन्न चारवटा रहेका छन्, जुन सम्झने तरिका भनेको चाहिँ रान्यापस भनेर चाहिँ एउटा ट्रिक रहेको छ। राबाट राष्ट्रपति वा उपराष्ट्रपति, न्यायबाट चाहिँ प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरू, त्यस्तै न्यायबाट पबाट न्याय परिषदका सदस्यहरू, त्यस्तै सबाट भने चाहिँ संवैधानिक निकायका प्रमुख वा पदाधिकारीहरू विरुद्ध भनेर छ। र संवैधानिक निकाय भने चाहिँ नेपालमा 13वटा उल्लेख गरिएको छ। त्यस्तै भाग 1 देखि धारा 102 देखि 108 सम्मका धाराहरू यहाँ उल्लेख गरेका छन्। त्यस्तै भाग 9 भने चाहिँ सङ्घीय व्यवस्थापन कार्यविधि भनेर उल्लेख गरिएको छ। यसको सम्झने सूत्र भने चाहिँ व्यवस्थापिका, अधिकार, विधेयक प्रस्तुत, पारित, फिर्ता, प्रमाणीकरण र अध्यादेश रहेको छ। यो चाहिँ धारा 109 देखि धारा 114 सम्म रहेका छन्। यसको अर्को महत्त्वपूर्ण धारा भनेको चाहिँ धारा 114 मा अध्यादेश भनेर उल्लेख गरिएको छ। अध्यादेश भनेको चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गर्ने अध्यादेश हो, जुन चाहिँ संविधान प्रतिनिधि सभा वा राष्ट्रिय सभामा अधिवेशन नभइरहेको बेलामा चाहिँ कुनै बिल अथवा अध्यादेश पास गर्नु पर्यो भने चाहिँ यो गरिन्छ। त्यस्तै भाग 10 मा भने सङ्घीय आर्थिक प्रणाली भनेर उल्लेख गरिएको छ। यसको सम्झने सूत्र भने चाहिँ कर लगाउन वा ऋण लिन, सञ्चित कोष, व्यय, राजस्व र व्ययको अनुमान, विनियोजन ऐन, पूरक अनुमान, पेस्की, उधारो खर्च, सङ्घीय आकस्मिक खर्च, आर्थिक कार्यविधि सम्बन्धी ऐन भनेर चाहिँ धारा 115 देखि 125 सम्म उल्लेख गरिएको छ। यसमा चाहिँ अब माथिको सूत्र अनुसार सम्झने तरिका भनेको चाहिँ यही रहेका छन्। यस्तै भाग 11 मा भने चाहिँ न्यायपालिका भनेर उल्लेख गरिएको छ। यसमा चाहिँ धारा 126 देखि 156 सम्म रहेका छन्। यसमा पनि महत्त्वपूर्ण भन्ने चाहिँ म बताउनेछु। धारा 126 मा अदालतहरू भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ धारा 128 मा सर्वोच्च अदालत भनेर उल्लेख गरिएको छ। यो चाहिँ देशभरिमा एउटा सर्वोच्च अदालत रहनेछ, जसमा चाहिँ प्रधान न्यायाधीश भन्ने चाहिँ एकजना हुनेछ, त्यस्तै न्यायाधीश भने चाहिँ बढीमा 20 जना हुनेछन् र यी सम्पूर्णको कार्य भनेको पदावधि भनेको चाहिँ 6 वर्षको रहनेछ। त्यस्तै धारा 132 देखि 138 सम्म हेर्न सक्नुहुनेछ। धारा 139 भने चाहिँ उच्च अदालत रहनेछ। उच्च अदालत चाहिँ देशभरिमा प्रत्येक प्रदेशमा एउटा एउटा उच्च अदालत गरेर चाहिँ 7वटा उच्च अदालत रहनेछन् हरेक प्रदेशमा। उच्च अदालतमा भने चाहिँ एकजना मुख्य न्यायाधीश हुनेछन्, साथ अनि अन्य न्यायाधीश पनि हुनेछन् उच्च अदालतमा, जसको पदावधि अर्थात् उमेर हद भने चाहिँ 63 वर्ष रहनेछ। त्यस्तै धारा 148 मा भने चाहिँ जिल्ला अदालत भनेर उल्लेख गरिएको छ। जिल्ला अदालत चाहिँ प्रत्येक जिल्लामा एउटा रहनेछ, जसमा चाहिँ न्यायाधीश रहनेछ। न्यायाधीशको उमेर हद भने चाहिँ 63 वर्ष हुनेछ। त्यस्तै अन्य भनेको हेर्न सक्नुहुनेछ। त्यस्तै धारा 152 भने विशिष्टीकृत अदालत भनेर उल्लेख गरिएको छ।
विशिष्टीकृत अदालत भन्नाले चाहिँ 1 वर्षभन्दा बढी कोही सजाय हुने फौजदारी कसुर सम्बन्धी मुद्दा अदालत वा सैनिक अदालत भनेर चाहिँ यसलाई चिनिने गरिन्छ। त्यस्तै धारा 153 मा चाहिँ न्याय परिषद भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ 5 जना सदस्यहरू रहनेछ। यसको सदस्यको सम्झने सूत्र भनेको चाहिँ प्रन्यास राणे भनेर सम्झन सकिन्छ, जसमा चाहिँ प्रधान न्यायाधीश अध्यक्ष रहनेछन्, सङ्घीय कानुन तथा न्याय मन्त्री भन्ने सदस्य रहनेछन्, सर्वोच्च अदालतका विशिष्टीकृत अधिकतम एकजना भने चाहिँ सदस्य रहनेछन्। त्यस्तै राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति गरेको एकजना कानुनविद भने चाहिँ सदस्य रहनेछन्। त्यस्तै नेपाल बार एसोसिएसनका सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्ति 20 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता चाहिँ सदस्य रहनेछन्। त्यस्तै धारा 154 मा न्याय सेवा आयोग भनेर उल्लेख गरिएको छ। न्याय सेवा आयोगको चाहिँ सदस्यहरू यस प्रकार रहनेछन्, जसको सम्झने सूत्र भनेको चाहिँ प्रन्यास लोम भनेर सम्झन सकिन्छ, जसमा चाहिँ अध्यक्ष र सदस्यहरूसहित 5 जना सदस्य रहनेछन्, जसमा चाहिँ प्रधान न्यायाधीश अध्यक्ष, सङ्घीय कानुन तथा न्यायमन्त्री सदस्य रहनेछन्, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एकजना सदस्य रहनेछन्, लोकसेवा आयोगको अध्यक्ष सदस्य रहनेछन्, त्यस्तै महान्यायाधिवक्ता भने चाहिँ अर्को एउटा सदस्य रहनेछन्। त्यस्तै धारा 155 र 156 यसरी नै छँदैछ। त्यस्तै भाग 12 चाहिँ महान्यायाधिवक्ता भनेर उल्लेख गरिएको छ, जुन चाहिँ 157 देखि 161 धारासम्म रहेको छ। यसमा चाहिँ महत्त्वपूर्ण धारा भनेको चाहिँ 157 रहेको छ, जुनमा चाहिँ महान्यायाधिवक्ता भनिन्छ, जुन चाहिँ देशभरिमा एकजना मात्रै महान्यायाधिवक्ता हुनेछन्। यस्तै अर्को महत्त्वपूर्ण धारा भनेको चाहिँ धारा 160 रहनेछ, जुन चाहिँ मुख्य न्यायाधिवक्ता भनेर उल्लेख गरिएको छ। मुख्य न्यायाधिवक्ता भनेको चाहिँ प्रत्येक प्रदेशको मा एकजना रहनेछ। त्यस्तै भाग 13 मा भने चाहिँ प्रादेशिक कार्यपालिका भनेर चाहिँ उल्लेख गरिएको छ, जुनमा चाहिँ धारा 162 देखि 173 सम्म उल्लेख गरिएको छ। यसको पनि महत्त्वपूर्ण धारा भने चाहिँ धारा 163 रहेको छ, जुन चाहिँ प्रदेश प्रमुख सम्बन्धी व्यवस्था भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ महत्त्वपूर्ण विषय भने चाहिँ राष्ट्रपतिले प्रत्येक प्रदेशका लागि एक प्रदेश प्रमुख नियुक्त गर्नेछन्। प्रदेश प्रमुखको उमेर चाहिँ 45 वर्ष हुनुपर्ने हुन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण धारा भने चाहिँ धारा 169 रहेको छ, जसमा चाहिँ मुख्यमन्त्री तथा मन्त्रीको पद रिक्त हुने व्यवस्था भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ कुन कुन व्यवस्थामा चाहिँ मुख्यमन्त्री तथा मन्त्रीहरूको पद रिक्त हुने भनेर चाहिँ उल्लेख गरिएको छ, जुन तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै भाग 14 मा भने चाहिँ प्रदेश व्यवस्थापिका भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ धारा 175 देखि 196 सम्म धारा उल्लेख गरिएको छ। यसको पनि महत्त्वपूर्ण धारा भने चाहिँ 176 धारा रहेको छ, जुन चाहिँ प्रदेश सभाको गठन भनेर उल्लेख गरिएको छ। प्रदेश सभाको गठन हुनलाई चाहिँ सम्बन्धित प्रदेशको प्रतिनिधि सभामा चाहिँ निर्वाचित हुने सङ्ख्याको दोब्बर सङ्ख्या चाहिँ त्यो प्रदेशको प्रदेश सभामा चाहिँ हुनेछ। जस्तै सङ्घको सभामा चाहिँ कुनै प्रदेशबाट 40 जना सांसद आएका छन् भने चाहिँ अब उक्त प्रदेशको चाहिँ प्रदेश सभाको सांसद भनेको चाहिँ त्यसको दोब्बर हुनेछ र त्यो दोब्बरको पनि 60% चाहिँ प्रत्यक्षबाट निर्वाचित हुने गर्दछन् भने चाहिँ 40% चाहिँ समानुपातिकबाट निर्वाचित हुने गर्दछन्। त्यस्तै अर्को धारा 177 मा चाहिँ प्रदेश सभाको कार्यकाल भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ प्रदेश सभाको सदस्यहरूको कार्यकाल भने चाहिँ 5 वर्षको हुनेछ। त्यस्तै अन्य धाराहरू यहाँ उल्लेख गरिएका छन्, जुन तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै भाग 15 मा भने चाहिँ प्रदेश व्यवस्थापन कार्यविधि भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ धारा 197 देखि धारा 202 सम्म उल्लेख गरिएको छ। यसमा धारा 202 भनेर अध्यादेश भनेको छ, यो एकदम महत्त्वपूर्ण छ। त्यस्तै भाग 16 मा भने प्रादेशिक आर्थिक कार्यप्रणाली भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ धारा 203 देखि 213 सम्म उल्लेख गरिएको छ, जुन विभिन्न धाराहरू यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै भाग 17 मा भने चाहिँ स्थानीय कार्यपालिका भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ धारा 214 देखि 220 सम्म धारा उल्लेख गरिएको छ।
त्यस्तै अर्को महत्त्वपूर्ण यसमा धारा भनेको चाहिँ धारा 215, जुन चाहिँ गाउँ कार्यपालिका अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ गाउँ कार्यपालिकाको स्ट्रक्चर भनेर चाहिँ एकजना गाउँपालिकाको अध्यक्ष भइगयो, अर्को भनेको गाउँपालिकाको उपाध्यक्ष, त्यस्तै त्यो गाउँपालिकामा रहेको सम्पूर्ण वडाको वडाध्यक्ष र त्यही गाउँ कार्यपालिकाको चुनाव प्रस्ताव भएका जुनै 4 जना महिला र दलित अल्पसङ्ख्यक 2 जना इन्क्लुड गरेर चाहिँ गाउँ कार्यपालिकाको एउटा छाता बनाइन्छ। त्यस्तै नगर कार्यपालिकाको भनेर चाहिँ धारा 216 मा रहेको छ। नगर कार्यपालिकामा नि लगभग लगभग उस्तै उस्तै नै रहनेछन्, जसमा चाहिँ एकजना प्रमुख, एकजना उपप्रमुख अनि सम्पूर्ण वडाका वडाध्यक्षहरू, साथै यसमा चाहिँ महिलाको सङ्ख्या 5 रहनेछ। त्यस्तै दलित वा अल्पसङ्ख्यकको सङ्ख्या भने चाहिँ 3 रहनेछ। त्यस्तै धारा 217 मा भने चाहिँ न्यायिक समिति भनेर उल्लेख गरिएको छ। न्यायिक समितिमा चाहिँ कुनै पनि गाउँपालिका अर्थात् न्यायपालिकाको प्रमुख, उपप्रमुख वा उपाध्यक्ष हुनेछ र त्यो लगायत अरू 2 जना गरेर सहित 3 जना जम्मा न्यायिक समितिमा रहनेछन्। त्यस्तै धारा 220 मा भने चाहिँ जिल्ला सभा र जिल्ला समन्वय समिति भनेर उल्लेख गरिएको छ। जिल्ला सभाको स्ट्रक्चर चाहिँ काम भन्दाखेरि चाहिँ जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाको बिच समन्वय गर्ने काम चाहिँ जिल्ला सभाको रहनेछ। जिल्ला सभाको सदस्यहरू भने चाहिँ गाउँपालिका वा नगरपालिकाको अध्यक्ष, उपाध्यक्ष वा प्रमुख, उपप्रमुख सबैजना समावेश हुनेछन्। त्यसै जिल्ला समन्वय समिति भने चाहिँ सदस्य 9 जनाको बढीमा हुनेछन्, जसमा चाहिँ प्रमुख र उपप्रमुख एक एकजना भइहाले। अनि त्यस पछाडि कम्तीमा 3 जना महिला र कम्तीमा 1 जना दलित वा अल्पसङ्ख्यक समुदायका मान्छेहरू जोडेर चाहिँ जिल्ला समन्वय समिति बनाइन्छ, जसमा चाहिँ 9 जनाभन्दा बढी चाहिँ राख्न पाइँदैन। यसको पदावधि भने चाहिँ 5 वर्षको रहनेछ। त्यस्तै भाग 18 मा भने चाहिँ स्थानीय व्यवस्थापिका भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ धारा 221 देखि 227 सम्म उल्लेख गरिएको छ। यसको पनि अर्को महत्त्वपूर्ण भने चाहिँ धारा 222 मा रहेको छ गाउँसभाको गठन। त्यस्तै धारा 223 मा भने चाहिँ नगरसभाको गठन भनेर उल्लेख गरिएको छ। अब गाउँसभाको गठन भन्दा गाउँसभाको कुरा गर्दाखेरि चाहिँ गाउँसभाको गठनमा चाहिँ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष अर्थात् त्यस्तै वडाध्यक्ष र प्रत्येक वडाका निर्वाचित 4 जना सदस्य र गाउँसभाको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र दलित वा अल्पसङ्ख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 जना गाउँ कार्यपालिकाका सदस्यहरू यसमा चाहिँ उल्लेख गरिनेछ। यसको कार्यकाल भनेको चाहिँ 5 वर्षको रहनेछ। त्यस्तै नगरसभामा भने चाहिँ नगर प्रमुख, उपप्रमुख, प्रत्येक वडाका वडाध्यक्ष र प्रत्येक वडाबाट निर्वाचित अन्य 4 जना सदस्य र दलित वा अल्पसङ्ख्यक समुदायका निर्वाचित नगर कार्यपालिकाका 3 जना सदस्य उल्लेख गरिनेछन् यसमा चाहिँ। त्यस्तै यसमा कार्यकाल भनेको चाहिँ 5 वर्ष नै रहनेछ। अर्को भनेको चाहिँ वडा समितिमा चाहिँ कतिजना सदस्यहरू हुनेछन् भन्ने चाहिँ एउटा स्ट्रक्चर रहेको छ, जसमा एकजना अध्यक्ष हुन्छ, त्यसपछि अन्य 4 जना चाहिँ सदस्यहरूको चाहिँ सङ्ख्या चाहिँ वडा समितिमा रहनेछ। त्यस्तै भाग 19 मा भने चाहिँ स्थानीय आर्थिक कार्यप्रणाली भनेर उल्लेख गरिएको छ। त्यस्तै भाग 20 मा भने चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहबीच अन्तर्सम्बन्ध भनेर उल्लेख गरिएको छ। त्यस्तै भाग 232 भने चाहिँ अर्को एउटा महत्त्वपूर्ण रहेको छ, जसमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्ध रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध भने चाहिँ सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तका आधारमा रहनेछ। त्यस्तै धारा 234 भने चाहिँ अन्तर्प्रदेश परिषद भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ 4 जना सदस्यको परिषद रहनेछ, जसमा प्रधानमन्त्री अध्यक्ष रहनेछन्, नेपाल सरकार गृहमन्त्री सदस्य, नेपाल सरकारका प्रधानमन्त्री सदस्य, त्यस्तै सम्बन्धित प्रदेशको मुख्यमन्त्री भने चाहिँ अर्को एकजना सदस्य र बनेर चाहिँ अन्तर्प्रदेशको परिषद बन्नेछ। त्यस्तै अन्य धाराहरू यसरी रहेछन्। त्यस्तै अब अर्को एउटा महत्त्वपूर्ण संवैधानिक अङ्गहरू भनेर चाहिँ एउटा महत्त्वपूर्ण विषय रहेको छ, जुन चाहिँ भाग 21 देखि भाग 27 सम्म इन्क्लुड गरिएको छ, जसमा चाहिँ 13वटा संवैधानिक अङ्गहरू चाहिँ इन्क्लुड गरिएका छन्। सूत्र सम्झिने सूत्र भनेको चाहिँ अमलोनी रास मदस आमा थामु भनेर चाहिँ सम्झिन सकिन्छ।
संवैधानिक अङ्गहरू। सर्वप्रथम अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको छ, जुन चाहिँ भाग 21 मा रहेको छ। यसमा चाहिँ धारा 238 देखि 239 सम्म रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ एकजना प्रमुख आयुक्त हुनेछन् र अन्य 4 जना आयुक्तहरू रहनेछन्। त्यस्तै अर्को भाग 22 मा भने चाहिँ महालेखा परीक्षक रहेको छ। यसमा चाहिँ धारा 240 देखि 241 सम्म उल्लेख गरिएको छ। महालेखा परीक्षक चाहिँ एकजना मात्रै हुनेछन्। त्यस्तै भाग 23 मा भने चाहिँ लोकसेवा आयोग रहेको छ। यो चाहिँ भनेको चाहिँ धारा 242 देखि 244 सम्म उल्लेख गरिएको छ। यसमा चाहिँ एकजना अध्यक्ष र आवश्यकता अनुसारको अन्य सदस्य रहनेछन्। त्यस्तै निर्वाचन आयोग भनेर चाहिँ भाग 24 मा उल्लेख गरिएको छ, जसमा चाहिँ धारा 245 देखि 247 सम्म उल्लेख गरिएको छ र निर्वाचन आयोगमा चाहिँ एकजना प्रमुख निर्वाचन आयुक्त हुनेछन् भने 4 जना चाहिँ अन्य आयुक्त रहनेछन्। त्यस्तै भाग 25 मा भने चाहिँ राष्ट्रिय मानव अधिकार आयोग भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ धारा 248 देखि 249 सम्म उल्लेख गरिएको छ, जसमा चाहिँ एकजना अध्यक्ष हुन्छन् भने चाहिँ 4 जना चाहिँ अन्य सदस्यहरू रहनेछन्। त्यस्तै अर्को महत्त्वपूर्ण विषय भने चाहिँ भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ धारा 250 देखि 251 सम्म उल्लेख गरिएको छ। यसमा चाहिँ अध्यक्षसहित बढीमा 5 जनाको सदस्य बनेर चाहिँ यो कमिटी बनेको हुन्छ र यी सम्पूर्ण आयोगका पदावधि भने चाहिँ 6 वर्ष रहेको छ। यी आयोगमा सदस्यको नियुक्ति भने चाहिँ राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा गर्नेछन् र यी आयुक्तहरू अर्थात् यी सदस्यहरूको बाल अवधि भने चाहिँ 65 वर्ष रहनेछ। तर मानव अधिकार आयोगमा भने चाहिँ उमेरको हद छैन र न्यूनतम उमेर भनेको चाहिँ 45 वर्ष रहनेछ। त्यस्तै संवैधानिक अङ्गहरू अन्तर्गत नै भाग 27 अन्तर्गत अन्य आयोगहरूमा विभिन्न 7 प्रकारका आयोगहरू उल्लेख गरिएको छ, जुन चाहिँ धारा 252 देखि 254 सम्म महिला आयोग उल्लेख गरिएको छ। त्यस्तै भाग 55 देखि 257 सम्म दलित आयोग, 258 देखि 260 सम्म समावेशी आयोग, त्यस्तै 261 मा आदिवासी जनजाति आयोग, 262 मा मधेसी आयोग, त्यस्तै 263 मा थारू आयोग र 264 मा मुस्लिम आयोग गरी 7वटा आयोगहरू यहाँ उल्लेख गरिएको छ। यसको सङ्ख्या भने चाहिँ एकजना अध्यक्ष र 4 जना अन्य सदस्य रहनेछन्। पदावधि भने 6 वर्ष नै रहनेछ। यसको नियुक्ति भने राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिस अन्तर्गत नियुक्ति गर्नेछन्। त्यस्तै बाल अवधि भनेको चाहिँ 65 वर्षसम्म अधिकतम यस पदमा रहन पाए। त्यस्तै न्यूनतम भनेको चाहिँ 45 वर्ष पुगेकै हुनुपर्छ। यो लागू भने चाहिँ समावेशी आयोगसम्मका लागि हुनेछ। मुद्दा त्यो भनेको चाहिँ महिला आयोग, दलित आयोग र समावेशी आयोग। त्यस्तै आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगलाई भने चाहिँ उल्लेख गरिएको छैन यो कुराहरू। त्यस्तै संवैधानिक निकायका सदस्यहरू पुनः नियुक्ति हुने भन्ने छैनन्। त्यस्तै भाग 21 मा भने अख्तियार दुरुपयोग अनुसन्धान रहेको छ, जुन भनेको चाहिँ माथि नै मैले संवैधानिक अङ्गहरूमा उल्लेख गरिसकेको छु, त्यसैको डिस्क्रिप्सन रहेको छ। त्यस्तै भाग 22 मा त्यही नै रहेको छ। अन्य आयोगहरू पनि यही नै रहेको छ सबै, जुन माथि नै उल्लेख भइसकेका छन् यिनीहरूलाई नै। त्यस्तै भाग 28 मा भने राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था भनेर उल्लेख गरिएको छ। यसमा चाहिँ धारा 266 चाहिँ एकदम महत्त्वपूर्ण छ, राष्ट्रिय सुरक्षा परिषद भनेर, जसमा चाहिँ अध्यक्ष र सदस्यहरू चाहिँ निम्नलिखित हुनेछन्। प्रधानमन्त्री अध्यक्ष रहनेछन्, नेपाल सरकारको रक्षा मन्त्री सदस्य रहनेछन्, नेपाल सरकारको गृहमन्त्री सदस्य रहनेछन्, त्यस्तै परराष्ट्र मन्त्री पनि सदस्य रहनेछन्, अर्थमन्त्री पनि सदस्य रहनेछन्, त्यस्तै नेपाल सरकारको मुख्य सचिव पनि सदस्य रहनेछन्, त्यस्तै प्रधान सेनापति नेपाली सेनाको पनि सदस्य रहनेछन्। यसरी अध्यक्ष एकजना गरी सदस्य 6 जना गरी 7 जनाको परिषद बनेछ। त्यस्तै धारा 267 त्यही नै भइगयो। 268 मा भने चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल राष्ट्रिय अनुसन्धान सङ्गठन भनेर उल्लेख गरिएको छ। त्यस्तै भाग 29 मा भने राजनीतिक दल सम्बन्धी व्यवस्था भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ विभिन्न धाराहरू रहेका छन् 269 देखि 272 सम्म।
त्यस्तै भाग 30मा सङ्कटकालीन अधिकार भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ 273 धारामा सङ्कटकालीन व्यवस्था भनेर उल्लेख गरिएको छ। त्यस्तै भाग 31मा संविधान संशोधन भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ धारा त्यो भनेको 274 भनेर संविधान संशोधन भनेर उल्लेख गरिएको छ। यही धारामा टेकेर चाहिँ हालको संविधान दुई पटक संशोधन भइसकेको छ। त्यस्तै भाग 32मा विविध भनेर उल्लेख गरिएको छ। यसमा विभिन्न धाराहरू उल्लेख गरिएका छन्, जुन तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै यस विविध अन्तर्गतको धारा 284 भने संवैधानिक परिषद सम्बन्धी व्यवस्था भनेर उल्लेख गरिएको छ, जसको चाहिँ 6 जना सदस्यको परिषद रहनेछ, जसमा चाहिँ प्रधानमन्त्री अध्यक्ष रहनेछन्, प्रधान न्यायाधीश सदस्य रहनेछन्, प्रतिनिधि सभाका सभामुख सदस्य रहनेछन्, राष्ट्रिय सभाका अध्यक्ष सदस्य रहनेछन्, प्रतिनिधि सभाका विपक्षी दलको नेता भने सदस्य रहनेछन्, त्यस्तै प्रतिनिधि सभा उपसभामुख पनि सदस्य रहनेछन्। धारा 286 अन्तर्गतको निर्वाचन क्षेत्र निर्धारण आयोग भन्ने पनि महत्त्वपूर्ण रहनेछ। नेपाल सरकारको देहायका अध्यक्ष र सदस्य रहेको एक निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्न सक्नेछ, जसमा चाहिँ सर्वोच्च अदालतको सेवानिवृत्त न्यायाधीश अध्यक्ष रहनेछन्, भूगोलविद एकजना सदस्य रहनेछन्, समाजशास्त्री वा मानवशास्त्री एकजना सदस्य रहनेछन्, प्रशासनविद वा कानुनविद एकजना सदस्य रहनेछन्, नेपाल सरकारको विशिष्ट श्रेणीको अधिकृत भने चाहिँ सदस्य सचिव रहनेछन्। त्यस्तै धारा 287मा भने भाषा आयोग रहनेछ, जुन एकदम महत्त्वपूर्ण मानिन्छ। यी अन्य धाराहरू 289देखि 294सम्म यहाँ रहेका छन्। त्यस्तै भाग 33मा भने सङ्क्रमणकालीन व्यवस्था भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ धारा 295देखि 305सम्म धारा रहनेछन्, जुन चाहिँ निम्न अनुसार रहेका छन्। त्यस्तै भाग 34मा भने परिभाषा र व्याख्या भनेर उल्लेख गरिएको छ, जुनमा चाहिँ धारा 306 पर्नेछ। धारा 306मा चाहिँ परिभाषा र व्याख्या भनेर उल्लेख गरिएको छ। यस संविधानलाई नेपालको संविधान भनेर उल्लेख गरिनेछ। यो संविधान सम्मत 2072 साल असोज महिनाको 3 गतेदेखि लागू हुनेछ भनेर चाहिँ यो धारामा उल्लेख गरिएको छ। त्यस्तै अन्तिम भाग अर्थात् भाग 35, जुन चाहिँ संक्षिप्त नाम, प्रारम्भ र खारेजी उल्लेख गरिएको छ, जसमा चाहिँ दुईवटा धारा रहनेछन्, धारा 307 र धारा 308। 307 चाहिँ संक्षिप्त नाम र प्रारम्भ भनेर उल्लेख गरिएको छ। त्यस्तै 308 भनेर चाहिँ खारेजी उल्लेख गरिएको छ, जुनमा चाहिँ नेपालको अन्तरिम संविधान 2063 चाहिँ खारेज गरिएको छ भनेर उल्लेख गरिएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण विषयवस्तु भनेको चाहिँ अनुसूची रहेको छ। अनुसूची चाहिँ जम्मा 9वटा रहेका छन्। यसको सूत्र भनेको चाहिँ झन्डा, ज्ञान, निशान, जिल्ला, सङ्घ, प्रदेश, सङ्घ प्रदेश, स्थानीय, सङ्घ प्रदेश, स्थानीय भनेर चाहिँ उल्लेख सूत्र रहेको छ। यही अनुसार चाहिँ तपाईँले याद गर्न सक्नुहुनेछ। 1मा रहेको छ राष्ट्रिय झन्डा, 2मा रहेको छ राष्ट्रिय गान, 3मा रहेको छ नेपालको निशान छाप, 4मा रहेको छ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, 5मा रहेको छ सङ्घको अधिकारका सूचीहरू, जसमा चाहिँ 35वटा रहेका छन् अधिकारका सूची। त्यही 6 नम्बरमा रहेको छ प्रदेशको अधिकारको सूचीहरू, जुन चाहिँ 21वटा रहेका छन्। त्यसै सातौँमा रहेको छ सङ्घ र प्रदेशको साझा अधिकारको सूचीहरू, जुन चाहिँ 25वटा रहेका छन्। त्यस्तै 8मा रहेको छ स्थानीय तहको अधिकारका सूचीहरू, जुन चाहिँ 22वटा रहेको छ। त्यस्तै सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारका सूचीहरू भनेर 9मा रहेको छ, जुन चाहिँ 15वटा रहेका छन्। त्यस्तै अब यसमा चाहिँ कुनमा कतिवटा रहन्छन् भनेर चाहिँ सजिलो तरिकाले सम्झनका लागि सङ्घ भनेको सबैभन्दा ठुलो भइगयो, त्यही भएर चाहिँ त्यसमा 35 छ। त्योभन्दा सानो भनेको प्रदेश हो, त्यही भएर चाहिँ सङ्घ र प्रदेश जुनमा चाहिँ सङ्घ मिसिएको हुन्छ त्यसैमा चाहिँ 10 10 घट्दै आउँछ। जस्तै सङ्घ र प्रदेशमा 25 भयो, सङ्घ प्रदेश र स्थानीय तह भनेर चाहिँ अर्को 15 भयो। त्यस पछाडिको प्रदेशमा भनेको चाहिँ 21वटा छन्, त्यस पछाडि स्थानीय तहमा चाहिँ 22वटा सूची रहेका छन् भनेर याद गर्न सकिन्छ। हस् त, धन्यवाद।